अब यो चाहिँ अलिकति खतरनाक भाइरस हो भन्ने खालको कुराहरू पनि सामाजिक सञ्जालमा देखि पनि रहेको छ।
के बुझ्नु पर्यो भन्दाखेरि निपाह भाइरस सर्ने चाहिँ के कसरी सर्छ भन्ने कुरा चाहिँ प्रष्ट हुन जरुरी छ। कोभिडमा हेर्दाखेरि चाहिँ त्यो एयरबोर्न ट्रान्समिसन थियो। एयरबोर्न भनेको चाहिँ हावाबाट पनि त्यो ट्रान्समिसन हुन्छ, तर निपाह भाइरस कहिले पनि हावाबाट ट्रान्समिसन हुँदैन। एकातिर कोभिड चाहिँ चाँडो सर्थ्यो, मृत्युदर एकदम कम थियो, तर यो चाहिँ धेरै ढिलो सर्छ, तर मृत्युदर चाहिँ यसको धेरै बढी भएकोले गर्दा हामी अलिकति सचेत हुन जरुरी छ।
सामाजिक सञ्जालमा चाहिँ अहिले सुँगुरको मासु खानु हुँदैन, फलफुलहरू पनि इन्डियाबाट आएको नखाउँ भन्ने खालका सामग्रीहरू पनि आइरहेका छन्। यसमा चाहिँ अलिकति फ्याक्ट चेक के हुन्छ?
फेरि अब सुँगुरको मासु खाँदै नहुने अनि फलफुलहरू खाँदै नहुने, इन्डियाबाट आएका फलफुलहरू खाँदै नहुने भन्ने कुरो चाहिँ यो चाहिँ सत्य होइन।
अब छिमेकी मुलुक भारतमा देखिसके पछाडि हामी यात्रा गर्ने जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ के सजेसन दिन चाहनुहुन्छ?
त्यो इन्डेमिक एरियामा हामी ट्राभल गर्दैछौँ भने चाहिँ हामीले जुन पहिलेदेखि नै हामी भन्ने कुरा हो, जस्तै मास्क लगाउनु पर्यो।
अब अहिले चाहिँ सामाजिक सञ्जालमा चाहिँ यो लाग्ने बित्तिकै मान्छे मरिहाल्छ, अब फेरि पनि चाहिँ लकडाउन हुन्छ अथवा चाहिँ अलिकति मान्छेहरू प्यानिक भइरहेको अवस्थामा चाहिँ त्यो प्यानिकनेस आवश्यक छ?
अहिले प्यानिक हुने स्थिति चाहिँ हामी अहिले प्यानिक भएर कोभिड-19को जस्तै प्यानिक भएर लकडाउन गर्नुपर्ने आवश्यकता चाहिँ छैन। स्वास्थ्य मन्त्रालयले यसको चाहिँ सबैतिर चाहिँ यसको प्रोटोकलहरू सबै डेभलप गरिसकेको छ।
नमस्कार, our Biratnagar.net को ओबी म्यागजिनमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बिबेक दाहाल। आज हामीले कार्यक्रममा एकजना विशेष अतिथि बोलाएका छौँ। आज हामी कुरा गर्न गइरहेछौँ अहिले नेपालमा भनौँ, नेपाल इन्डिया लगायतका देशमा चाहिँ स्वास्थ्य एउटा समस्याको रूपमा रहेको र एउटा आउटब्रेक हुन आँटेको भन्ने खालको चर्चामा रहेको चाहिँ निपाह भाइरस। यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग नोबल मेडिकल कलेजका बालरोग विशेषज्ञ तथा विभागीय प्रमुख पनि हुनुहुन्छ डा. अरुण गिरी हुनुहुनेछ। उहाँसँग आज हामी निपाह भाइरस के हो, योबाट कसरी बच्न सकिन्छ, कसरी चाहिँ अब यसको प्रिभेन्सन गर्ने भन्ने विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम त म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब यहाँलाई।
धन्यवाद, नमस्ते।
अब अहिले एकदमै यो चर्चाको विषय पनि रहेको छ। इन्डियामा, छिमेकी मुलुक इन्डियामा चाहिँ दुईजनामा सङ्क्रमित देखिसके पछाडि चाहिँ निपाह भाइरसको बारेमा चाहिँ धेरै चर्चा हुने गरेको छ। अब यहाँ चाहिँ मेडिकल डक्टर पनि हुनुहुन्छ, विशेषज्ञ पनि हुनुहुन्छ। यो निपाह भाइरस के हो, कस्तो प्रकारको भाइरस हो, यो अलिकति जनमानसले बुझ्ने गरी चाहिँ बताइदिनुहोस् न।
हुन्छ। अब निपाह भाइरसको कुरा गर्दाखेरि चाहिँ यो भाइरस भनेको चाहिँ जनावरमा पाइने भाइरस हो। यसलाई चाहिँ हामी जुनोटिक भाइरस पनि भन्छौँ। अब जनावर भन्ने बित्तिकै कुन जनावर भनेर हामीले अर्को प्रश्न आउँछ। अब सरसर्ती हेर्दाखेरि चाहिँ जनावरमा चाहिँ यो चमेरोमा टिरोपस भन्ने परिवारको चमेरोमा चाहिँ प्राकृतिक रूपमा पाइने भाइरस हो।
ओके,
अब यो टिरोपस प्रजातिको चमेरो चाहिँ यो फल खाने चमेरो हो। यसले चाहिँ फलफुलहरू खान्छ, रुखमा बस्छ, फलफुलहरू खान्छ र त्यो फलफुल खाने चमेरोले चाहिँ प्राकृतिक रूपमा चाहिँ यो भाइरस चाहिँ त्यसमा रहने हो। र यो भाइरस कसरी सर्छ भन्दाखेरि चाहिँ त्यही चमेरोबाट यसले चाहिँ चमेरोले खाएका फलहरू चाहिँ यदि मानिसले खायो या अरू जनावरहरूले खायो, जस्तै अरू जनावर भन्नाले हामीले मानौँ यो अर्को सुँगुरहरूले खायो अथवा गाईबस्तु घोडाहरूले खायो भने चाहिँ त्यो चाहिँ जनावरबाट जनावरमा पनि सर्यो र अर्को कुरा चाहिँ यो भाइरस चाहिँ जनावरबाट मानिसमा पनि सर्छ र मानिसबाट मानिसमा पनि सर्ने सम्भावना छ।
मानिसमा पनि सर।
यो अब यो भाइरस भन्ने बित्तिकै हजुरले यो एक खालको आरएनए भाइरस हो। यो आरएनए ग्रुपमा पर्ने भाइरसेस हो। भाइरसेसलाई हामी दुईवटा प्रजातिमा बाँड्छौँ, आरएनए भाइरसेस र डिएनए भाइरस भन्छौँ। यो चाहिँ आरएनए भन्ने प्रजातिको भाइरस हो।
अब यो चाहिँ जस्तो भारतमा देखिसके पछाडि चाहिँ यो 2001मा पनि सायद भारतमा देखिएको थियो। यसको अलिकति हिस्ट्री चाहिँ के छ, यो कुन कुन ठाउँमा देखिएको थियो, त्यतिखेर कस्तो भएको थियो?
अब यो निपाह भाइरसको के अरे इतिहास यसरी सरसर्ती पल्टाउँदै जाने क्रममा चाहिँ यो कहाँ कहिले भेटियो भन्ने कुरा गर्दाखेरि चाहिँ सर्वप्रथम यो चाहिँ 1998, 1998मा चाहिँ यो मलेसियामा चाहिँ केही सुँगुर पाल्ने कृषकहरूमा चाहिँ भटाभट बिरामीहरू हुन थाले।
ओके,
उनीहरू ज्वरो आउने, टाउको दुख्ने अनि अचानक उनीहरू चाहिँ के भन्छ यो बेहोसीपनमा जाने र एन्सेफ्लाइटिस भएर चाहिँ उनीहरू भर्ना भएर पछि गएर बिस्तारै हेर्दै जाँदाखेरि चाहिँ यो रोग चाहिँ निपाह भन्ने भाइरसले चाहिँ गरेको रहेछ भन्ने पुष्टि भयो। यो चाहिँ 1989, 1998मा सुरु भयो यो रोग सेप्टेम्बर महिनातिर र यो मे महिनातिर गएर चाहिँ यसको पुष्टि भयो कि यो चाहिँ निपाह भाइरस भन्ने भाइरसले चाहिँ गरेको रहेछ भन्ने कुरा पुष्टि भयो। र त्यसपछि सरसर्ती हेर्दै जाने हो भने 2001मा सिलिगुडीमा यो फेरि यसको प्रकोप देखियो। त्यसै गरी यसको प्रकोप इन्डियामा इन्डियामा चाहिँ 2007मा पनि देखियो। यो 2007मा फेरि कलकत्तामै देखिएको थियो। त्यसै गरी 2018मा केरलामा देखियो र अहिले आएर 2025 26मा चाहिँ दुईवटा चाहिँ ल्याब कन्फर्म केसेसहरू नै हामीले कलकत्ताको एउटा गाउँमा एउटा हस्पिटलमा चाहिँ दुईवटा स्वास्थ्यकर्मी, दुईवटा नर्सहरूलाई चाहिँ सङ्क्रमित भएको अवस्था छ अहिले चाहिँ।
अब यो चाहिँ अलिकति खतरनाक भाइरस हो भन्ने खालको कुराहरू पनि सामाजिक सञ्जालमा हामीले देखि पनि रहेछौँ। यो किन अरू भाइरसभन्दा खतरनाक छ?
अब हजुरले के बुझ्नु पर्यो भन्दाखेरि भाइरल इन्फेक्सन, अब अघि नै मैले भने यो चाहिँ कसरी सर्छ भन्ने कुरा पनि अघि नै मैले कुरा गरिसकेँ। अब यो चाहिँ चमेरोबाट अरू जनावरहरूमा सर्, किनभने प्राकृतिक रूपमा चमेरोमा पाइने भयो। चमेरोले खाएको फलहरू, तल झरेको फलहरू चाहिँ हामीले चाहिँ मानिसले खाँदा पनि मानिसमा पनि सर्यो, अरू जनावरहरूले खाँदा, अरू जनावरभन्दा स्पेसली सुँगुरको कुरा गर्दा सुँगुरले खायो अथवा गाई वस्तुहरूले अथवा घोडाहरूले खायो भने तिनीहरूमा पनि यो सङ्क्रमण गयो। र यसको किन अरू भाइरसभन्दा किन यो अलिकति डरलाग्दो छ भने यसको मृत्युदर, यो रोग लागिसकेपछि मृत्यु हुनेको मृत्युदर चाहिँ यसलाई हामी केस फेटालिटी रेट भन्छौँ, 40 देखि 75% छ। अब सिम्पल भाषामा भन्यो भने 100जना यस्ता रोगीहरू छन् जसलाई चाहिँ निपाह भाइरसको सङ्क्रमण भयो भने 40 देखि 75% बिरामीहरू चाहिँ मर्ने सम्भावना हुन्छ। त्यसैले गर्दाखेरि यसको चाहिँ मृत्युदर चाहिँ अलिकति धेरै धेरै हाई भएको, धेरै बढी भएको कारणले गर्दा चाहिँ अलिकति खतरामुक्त खतरा छ भन्न खोजेको।
अब यसका लक्षण, निपाह भाइरसका लक्षणहरू, सुरुवाती लक्षणहरू कस्तो देखा पर्छ यदि कसैलाई निपाह भाइरस छ?
अब यसको लक्षणहरू भन्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ साधारण यो हाम्रो फ्लू, यो जुन हाम्रो कमन कोल्ड फ्लू जस्तो हुन्छ त्यस्तै सिम्टमहरू लिएर आउँछ। जस्तो भन्नुको मतलब ज्वरो आउने हुन्छ, टाउको दुख्ने देखिन्छ, असाध्यै बढी रूपमा टाउको दुख्ने हुन्छ, हातखुट्टाहरू कटकट खाने हुन्छ, घाँटी दुख्ने होइन, त्यसपछि सरसर्ती के भन्छ वाक वाक आउने, बान्ता आउने जस्ताहरू देखिन्छ भने कसैलाई चाहिँ एकदम अचानक यो साधारण सिम्टमहरू, यो लक्षणहरू देखिँदैमा सास प्रश्वासमा समस्या आउने, सास फेर्न एकदम अप्ठ्यारो हुने र ठुलो निमोनियादेखि लिएर SIRS भन्छौँ, सिभियर रेस्पिरेटरी इन्फेक्सन हुनसक्छ। निमोनिया भएर सास प्रश्वासमा समस्या आएर भेन्टिलेटरमा जाने एक ग्रुपको बिरामीहरू भयो भने अर्को चाहिँ यही सिम्टमहरू लिएर आउँछन्, रुगा खोकी, ज्वरो, टाउको दुख्ने र अचानक 24 घन्टादेखि 48 घन्टामै उनीहरूमा चाहिँ यसले मस्तिष्क ज्वरो जस्तै यसले चाहिँ बेहोसीपनमा लाने अनि त्यसपछि छारे रोग जस्तो कम्पनहरू आउने र बेहोस भएर चाहिँ अस्पतालमा आइपुग्ने हुन्छ। भनेपछि यसले दुई खालको, एउटा चाहिँ एकदम ठुलो एकदम भनौँ न साह्रो किसिमको निमोनिया गराएर भेन्टिलेटरमा जाने एकातिर भयो भने अर्कोतिर चाहिँ मस्तिष्क ज्वरो जस्तो आउने, जस्तै बेहोस हुने अनि त्यसपछि छारे रोग जस्तो कम्पन आउने, बेहोसीपनमा जाने र फेरि उनीहरू पनि भेन्टिलेटरमा जाने सम्भावना हुन्छ। यी दुईवटा किसिमको सङ्क्रमणको लक्षणहरू यस्तो हुन्छ।
लक्षणहरू हेर्दाखेरि चाहिँ बेसिकली चाहिँ रुगाखोकी अथवा चाहिँ यो लक्षण छ। कुन अवस्थामा चाहिँ निपाह भाइरस भयो कि भन्ने हिसाबमा डक्टर कहीँ गएर चेक गराउनु पर्ने अवस्था के हो? त्यो क्रिटिकल अवस्था अथवा चाहिँ अलिकति गम्भीर हुनुपर्ने एउटा बिरामी चाहिँ गम्भीर कतिखेर हुने कि अब रुगाखोकी लाग्यो, ज्वरो आयो भने चाहिँ देखाइहाल्ने कि के छ?
होइन, जस्तै अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यसको सिम्टम चाहिँ साधारण रुगा खोकीबाटै सुरु हुन्छ, ज्वरो आउँछ। यसमा चाहिँ टाउको दुखाइ असाध्यै सिभियर किसिमको टाउको दुखाइ हुन्छ र जुन हातखुट्टाहरू कटकट खाने, जिउहरू असाध्यै धेरै कटकट खाने हुन्छ र अचानक सास प्रश्वासमा समस्या देखिन्छ। अचानक सास प्रश्वासमा समस्या देखिन्छ, सास फेर्न अप्ठ्यारो भए जस्तो हुने, अक्सिजन नाप्दा अक्सिजन घट्यो, यी समस्या आउने बित्तिकै हामीले चाहिँ गएर स्वास्थ्य संस्थामा गएर देखाइहाल्नुपर्ने हुन्छ। एकापाटि एउटा पाटो त्यो भयो। अर्को चाहिँ अचानक चाहिँ कसैमा बेहोसीपनको जस्तो लक्षणहरू देखियो, अलिकति अल्टर्ड सेन्सोरियम भन्छौँ हामी, अलिकति बेहोसीपनको लक्षण देखियो र अलिक छारे रोग जस्तो कम्पन आयो भने तुरुन्तै स्वास्थ्य कर्मीमा गएर स्वास्थ्य संस्थामा गएर देखाइहाल्नुपर्ने देखिन्छ।
अब कोभिड-19 र निपाह भाइरस बिचमा चाहिँ मानिस टु मानिसमा सर्ने जुन एउटा ट्रान्सफर हुने जुन थियो, त्यसमा चाहिँ के फरक छ यसमा चाहिँ निपाह भाइरस र कोभिडमा चाहिँ?
अब हामीले बुझ्दाखेरि चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि निपाह भाइरस सर्ने चाहिँ के कसरी सर्छ भन्ने कुरा चाहिँ प्रष्ट हुन जरुरी छ। किनभने निपाह भाइरस सर्ने भनेको चाहिँ बडी फ्लुइड जस्तै भनौँ न, जस्तै यो जुन चमेरोले खाएको फलमा चाहिँ उसको थुकहरू अथवा त्यो सलाइभा भन्छ, थुकहरू हुन्छ, त्यो थुकहरूबाट सर्ने भयो एउटा।
अर्को चाहिँ जनावरहरूसँग कन्ट्याक्टमा आउने जुन भन्छ सुँगुर पाल्ने कृषकहरू हुनुहुन्छ, गाईबस्तु पाल्ने कृषकहरू हुनुहुन्छ, कुनै बिरामी यो जुन सुँगुरहरू छन् भने उनीहरूकोबाट पनि उनीहरूको दिशाबाट, उनीहरूको पिसाबबाट होइन, अनि भन्ने बिरामी यदि कोही बिरामी चाहिँ निपा भाइरसको सङ्क्रमित कोही बिरामी हुनुहुन्छ भने उहाँहरूबाट निस्केको थुक, बोल्दाखेरि निस्केको एकदम क्लोज कन्ट्याक्ट हुनु पर्यो, बिरामीसँग क्लोज कन्ट्याक्ट हुनु पर्यो। बिरामी त्यो भले के भन्छ पेसेन्ट, अर्को पेसेन्ट होस् या जनावर होस्, क्लोज कन्ट्याक्टमा आउनु पर्यो र बडी फ्लुइडसँग कन्ट्याक्टमा आउनु, उहाँहरूबाट निस्किने पदार्थ, तरल पदार्थहरूसँग कन्ट्याक्टमा आउनु पर्यो, जस्तै थुक भयो, त्यस्तै गरी पिसाब भयो, त्यस्तै गरी दिशा भयो, उहाँहरूसँग कन्ट्याक्टमा आयो, क्लोज कन्ट्याक्टमा आउँदाखेरि चाहिँ त्यो सर्ने भयो। तर कोभिडमा हेर्दाखेरि चाहिँ त्यो एयरबोर्न ट्रान्समिसन थियो। एयरबोर्न भनेको चाहिँ हावाबाट पनि त्यो ट्रान्समिसन हुन्छ, तर निपा भाइरस कहिले पनि हावाबाट ट्रान्समिसन हुँदैन। यो चाहिँ हामी बिरामी बिरामी बिचमा र जनावर जनावर र बिरामी बिच, जनावर र मानिसको बिचमा चाहिँ एकदमै क्लोज कन्ट्याक्ट भयो र उहाँहरूको सेक्रेसन्सहरू, थुकसँग, सलाइभासँग अथवा यो बडी फ्लुइडहरूसँग, युरिनसँग, उनीहरूले निकालेको दिशा अथवा फिसेससँग चाहिँ एकदम नजिकको सम्पर्क भयो भने चाहिँ सर्ने हो। त्यसैले हामीले के बुझ्नुपर्छ भने कोभिड छिटो सर्थ्यो, कोभिड छिटो सर्थ्यो, कोभिड चाहिँ एकदम छिटो सर्थ्यो किनभने त्यो एयरबोर्न ट्रान्समिसन थियो भने यो निपा भाइरस चाहिँ ड्रपलेट ट्रान्समिसन हो। ड्रपलेट ट्रान्समिसन भनेको त्यसको लागि सम्पर्कमा एकदम नजिकको सम्पर्कमा आउनुपर्छ र उनीहरूको सलाइभाबाट, थुकहरूबाट, खोक्दाखेरि निस्केको त्यो जो हाम्रो ड्रपलेट ऊहरूबाट चाहिँ सम्पर्कमा आयो भने मात्रै यो सर्ने। त्यसैले निपा भाइरस चाहिँ सर्न चाहिँ एकदमै ढिलो सर्छ यसको, किन यो ट्रान्समिसनको कारणले गर्दा एकदम नजिकमा हुनु पर्यो र यसको मृत्युदर चाहिँ एकदम बढी हाई छ। एकातिर कोभिड चाहिँ चाँडो सर्थ्यो, मृत्युदर एकदम कम थियो, तर यो चाहिँ धेरै ढिलो सर्छ, तर मृत्युदर चाहिँ यसको धेरै ठुलो, धेरै बढी भएकोले गर्दा हामी अलिकति सचेत हुन जरुरी छ।
अब सामाजिक सञ्जालमा चाहिँ अहिले सुँगुरको मासु खानु हुँदैन, फलफुलहरू पनि इन्डियाबाट आएको नखाउँ भन्ने खालका सामग्रीहरू पनि आइरहेका छन्। यसमा चाहिँ अलिकति फ्याक्ट चेक के हुन्छ, कसरी यो सुँगुरको मासु खानै नहुने हो या के हो?
अब हजुरले उठाएको प्रश्न एकदम समय सापेक्ष छ, किनभने अब फलफुल खानै हुँदैन भन्ने होइन। अब हामीले अघि पनि भन्यो, यदि कुनै पनि फलफुलमा चाहिँ दाग जस्तो छ, जस्तै कसैले टोकेको, अरू जनावरहरूले टोकेको दाग जस्तो छ अथवा त्यो बिग्रेको जस्तो त्यसलाई खाँदै नखाने। फलफुल राम्रो, फलफुलको क्वालिटी राम्रो छ त्यसलाई पहिला इन्सपेक्ट गर्नु पर्यो, पहिला हेर्नु पर्यो फलफुलको क्वालिटी कस्तो छ। आफूलाई शङ्का लागेको छ यो कसैले कहीँ अरू जनावरले खाइसकेको अथवा त्यहाँ केही दागहरू छ भने, शङ्कास्पद दागहरू छ भने त्यसलाई डिस्कार्ड गर्ने, त्यसलाई लिँदै नलिने। फलफुललाई राम्ररी धोएर खान सकिन्छ। त्यसै गरी अब हजुरले भन्नुभयो सुँगुरको मासु खानै हुँदैन भन्ने होइन, सुँगुरको मासु खान सकिन्छ, त्यसलाई राम्ररी पकाएर, धोएर राम्ररी पकाएर खायो भने पक्कै त्यो भाइरस, त्यहाँ भाइरस मरि नै हाल्छ। त्यसैले गर्दा सुँगुरको मासु खानु हुँदैन भन्ने पनि त्यो गलत हो। सुँगुरको मासु राम्ररी पकाएर, मजाले पकाएर खाँदाखेरि त्यो सर्दैन। र त्यसैले गर्दाखेरि अब सुँगुरको मासु खाँदै नहुने अनि फलफुलहरू खाँदै नहुने, इन्डियाबाट आएका फलफुलहरू खाँदै नहुने भन्ने कुरो चाहिँ यो चाहिँ सत्य होइन। यो चाहिँ यसलाई चाहिँ हामीले राम्ररी सफा गरेर खायौँ र शङ्कास्पद लागेको हामीलाई फलफुलमा चाहिँ केही दागहरू देखियो, अरू अरू जनावरहरूले खाएको जस्तो देखियो भने त्यसलाई हामी डिस्कार्ड गरिदियौँ।
अब कसैलाई सिम्टम देखियो, केही सिम्टम देखिरहेछ लगातार रूपमा, केही दिनदेखि देखिरहेछ भने चाहिँ ऊ डक्टरकोमा गएर गयो भने चाहिँ यसको परीक्षण विधि चाहिँ के हुन्छ?
अब कस्तो छ भने हाम्रो नेपाल सरकार स्वास्थ्य मन्त्रालयले चाहिँ अहिले इडिसिडी भन्छौँ हामी, इपिडेमियोलोजी तथा रोग नियन्त्रण कार्य डिभिजन विभागले चाहिँ एउटा केस डेफिनेसन निकालेको छ र त्यो क्राइटेरियामा यदि पर्छ, त्यो क्राइटेरिया के छ भन्दाखेरि कुनै पनि बिरामी ज्वरो आएको छ, रुगाखोकी लागेको छ र तुरुन्तै यो लगभग त्यो भएको त्यो सिम्टम आएको 24 घन्टा, 48 घन्टा, 72 घन्टामै सिरियस हुन्छ र ऊ चाहिँ आइसियुमा पुग्छ या मृत्यु हुन्छ। अथवा कुनै बिरामीलाई ज्वरो आयो, 81 बिरामी चाहिँ बेहोसीपनमा गयो र बच्चा त्यो बिरामीलाई चाहिँ छारे रोग जस्तो कम्पनहरू आयो र त्यो पनि फेरि आइसियुमै गयो या मृत्यु भयो भने चाहिँ यो चाहिँ शङ्कास्पद केस भयो। यस्तो केस देखिने बित्तिकै हामीले चाहिँ हाम्रो मेन स्वास्थ्यकर्मी डाक्टर साहबहरूले चाहिँ यस्ता केसहरूलाई चाहिँ तुरुन्तै इडिसिडीलाई रिपोर्ट गर्नुपर्छ, एपिडेमियोलोजी तथा रोग नियन्त्रण शाखालाई हामीले खबर गर्नुपर्छ र त्यो खबर गर्ने बित्तिकै यो शङ्कास्पद केस भयो। अर्को शङ्कास्पद केस के हुनसक्छ, जहाँ अहिले महामारी फैलिएको छ त्यो महामारी फैलिएको ठाउँबाट कोही रिसेन्टली अहिले ट्राभल गरेको छ र त्यो बिरामीमा पनि यस्तै किसिमका लक्षणहरू देखियो भने त्यस्ता बिरामीहरूलाई पनि तुरुन्तै स्वास्थ्य केन्द्रमा गएर चाहिँ डक्टरलाई देखाएर यदि यो क्राइटेरियामा पर्छ भने हामीले उहाँहरूलाई चाहिँ रिपोर्टिङ गर्ने एडिसिडीलाई, इपिडेमी तथा रोग नियन्त्रण फोकल पर्सन्सहरू हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ स्याम्पल कलेक्सनको लागि हामीलाई केही सामग्रीहरू दिनुहुन्छ। अब स्याम्पल के के चेक गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ सबभन्दा सुरुमा चाहिँ अब यदि त्यो बिरामीको चाहिँ रुगाखोकी ज्वरो आएको छ भने त्यसोमा हामीले थ्रोट स्वाब लिन सक्यौँ। जसरी हामीले कोभिडको बेलामा थ्रोट स्वाब लिन्थ्यौँ, त्यो थ्रोट स्वाबको जाँच गर्न सकियो।
कोभिडको बेला
त्यस्तै गरी रगतको जाँच पनि गर्न सकियो, हैन, रगतको जाँच गर्न सकियो। त्यस्तै गरी हामीले यदि मस्तिष्कघात, मस्तिष्क ज्वरो भएको छ, जस्तै बिरामीलाई ज्वरो आएर कम्पन आएको छ भने त्यसको चाहिँ ढाडको यो मेरुदण्डको पानी हामी सिएसएफ एनालाइसिस भन्छौँ, सिएसएफ पनि जाँच गर्न सकिन्छ र इभन लास्टमा पिसाब पनि जाँच्न सकिन्छ।
हजुर,
त्यसलाई हामी त्यही पिसिआर टेक्निक, आरटिपिसिआर भन्छौँ। आरटिपिसिआर टेक्निकले नै त्यो ल्याबमा चाहिँ त्यो स्याम्पललाई ह्यान्डल गर्न पनि एकदम त्यसको विशेष, त्यसको पनि एउटा कुनै प्रोटोकल छ, त्यहाँ कसरी कसरी त्यसलाई स्याम्पललाई कलेक्सन गर्ने, कति डिग्री टेम्परेचरमा राख्ने, कसरी पठाउने, हैन, त्यो पठाउने पनि त्यो उहाँहरूले प्रोटोकल दिनुभएको छ। त्यो प्रोटोकल मार्फत हामीले यी चारवटा स्याम्पलहरू पठाउन सक्छौँ। भन्नुको मतलब हामीले थ्रोट स्वाब पठाउन सक्यौँ, एउटा ब्लड पठाउन सक्यौँ, अर्को हामीले सिएसएफ भनेको ढाडको पानीको मेरुदण्डको पानीको जाँच गर्न सक्यौँ र युरिनको जाँच गर्न। यी चारटै स्याम्पललाई चाहिँ हामी आरटिपिसिआर टेक्निकबाट चाहिँ यो निपा भाइरस छ कि छैन भनेर कन्फर्म गर्न सक्छौँ।
यसको कुनै निश्चित उपचार छ कि अथवा के कसरी उपचार हुन्छ यसको?
अब यस्तो छ, हजुरले के बुझ्नु पर्यो, निपा भाइरसको कुनै एन्टिभाइरल, कुनै अहिलेसम्म कुनै एन्टिभाइरल औषधि छैन निपा भाइरसको लागि र त्यो कारणले गर्दाखेरि हामी यस्ता बिरामीहरूलाई चाहिँ जसरी कोभिड यस्ता बिरामीहरू देखियो भने चाहिँ यसलाई हामी जसरी कोभिड-19 को क्वारेन्टाइन गर्ने अस्पतालहरू छ त्यो अस्पतालमा हामी लगेर भर्ना गर्छौँ र सपोर्टिभ ट्रिटमेन्ट, यसलाई चाहिँ हामी सपोर्टिभ ट्रिटमेन्ट भन्छ। ज्वरो आएको छ ज्वरोको औषधि दिन्छौँ, अक्सिजन चाहिने छ अक्सिजनको दिन्छौँ, भेन्टिलेटर चाहियो भने भेन्टिलेटरमा राख्नुपर्ने हुन्छ, कम्पन आएको छ छारे रोग जस्तो कम्पन आएको छ कम्पन रोक्ने औषधिहरू दिन्छौँ र यसरी अनि अलिकति यो जुन अनकन्सियस पेसेन्टहरूलाई जुन गर्ने ट्रिटमेन्ट प्रोटोकलहरू छ त्यो प्रोटोकल अनुसारले हामीले उसलाई उपचार गर्नुपर्ने हुन्छ। यसको निश्चित अथवा डेफिनेटिभ ट्रिटमेन्ट चाहिँ छैन अहिलेसम्म। हामीसँग कुनै विशेष औषधि यसैको लागि, यही भाइरसको लागि भनेर औषधि चाहिँ बनिसकेको अवस्था छैन। अहिले हामीले उसलाई सपोर्टिभ ट्रिटमेन्ट नै गर्ने हो।
अब छिमेकी मुलुक भारतमा देखिसके पछाडि हामी नेपाली अथवा भारतबाट आउने जाने क्रम त अब हामी त रोटीपेटीको सम्बन्ध छ पनि भन्छौँ। अब यो यात्रा गर्ने जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ के सजेसन दिन चाहनुहुन्छ? यात्रा गर्दाखेरि कस्तो सावधानी अप्नाउनुपर्छ अथवा prevention is better than cure भन्छ, त्यो प्रिभेन्टिभ मेजर्सहरू चाहिँ के के हुनसक्छ यो यात्रा गर्दा अथवा चाहिँ जनमानसमा चाहिँ अहिले चाहिँ प्रिभेन्टिभ के हुनसक्छ?
अब जस्तै अब त्यो इन्डेमिक एरियाबाट जस्तै त्यो इन्डेमिक एरियामा हामी ट्राभल गर्दैछौँ भने चाहिँ हामीले जुन एउटा जुन पहिलेदेखि नै हामी भन्ने कुरा हो, जस्तै मास्क लगाउनु पर्यो। अब प्रश्न उठ्न सक्छ यो हावाबाट सर्दैन भने किन मास्क लगाउने भन्ने कुरा प्रश्न उठ्न सक्छ। तर हावाबाट नसरे पनि जस्तै म अहिले हजुरसँग कुरा गरिरहेको छु, मैले बोल्दाखेरि निकालेको थुकहरूको सम्पर्क तपाईँसँग हुनसक्छ, त्यो रोक्नको लागि हामीले मास्क लगाउने यो रोगमा चाहिँ हैन, थुकबाट सलाइभाहरूबाट सर्ने भएर त्यही भएर सबैले मास्क लगाउनु पर्ने भयो, एक नम्बर कुरा। अब एकदम भनौँ न जस्तै जरुरी छ भने मात्रै त्यो एरिया भिजिट गर्ने, जस्तै कलकत्ताको वेस्ट बङ्गालमा त्यही ठाउँमा कुनै छ भने जरुरी छ भने भिजिट गर्ने। प्लस जाँदाखेरि हामीले जुन भनौँ न हामीले जस्तै यो हात धुने प्रक्रिया जुन एउटा जुन पहिलादेखि नै कोभिडदेखि नै थियो, हात धुने प्रक्रिया, खाना फलफुलहरू खाँदाखेरि हामीले चाहिँ पखालेर खाने, शङ्कास्पद फलफुलहरूलाई चाहिँ फ्यालिदिने, यी कुराहरूलाई चाहिँ हामीले जेनरल यो जेनरल मेजरमै पऱ्यो यो चाहिँ हात धुनेदेखि लिएर।
मजाले पखालेर खाने।
अब त्यो ट्राभल रेस्ट्रिक्सन्स भनेको चाहिँ हामीले कस्तो छ भने त्यहाँ ठाउँमा जाँदाखेरि चाहिँ हामीले जानै पर्ने छ भने जान सकिन्छ, तर अब त्यही यही कुराहरूलाई चाहिँ हामीले ध्यानमा दिएर गर्नुपर्छ। र उताबाट आउने बिरामीहरू, उताबाट आउने मान्छे जस्तै कलकत्ताबाट नेपालमा आउने मानिसहरूलाई चाहिँ बोर्डरमा चाहिँ हामीले चाहिँ पहिला यी सिम्टम्सहरू छ कि छैन भन्ने कुराहरू चाहिँ हेरेर मात्रै, अनि यदि त्यस्ता शङ्कास्पद बिरामीहरू भयो भने चाहिँ उहाँहरूलाई चाहिँ क्वारेन्टाइन गरेर राखेको नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अब अहिले चाहिँ सामाजिक सञ्जालमा चाहिँ यो लाग्ने बित्तिकै मान्छे मरिहाल्छ, अब फेरि पनि चाहिँ लकडाउन हुन्छ अथवा चाहिँ अलिकति मान्छेहरू प्यानिक भइरहेको अवस्थामा चाहिँ त्यो प्यानिकनेस आवश्यक छ या चाहिँ प्रिभेन्सन गरेर चाहिँ यसलाई चाहिँ सेटल गर्न सकिन्छ अथवा सामान्य रूपमा चाहिँ यसलाई रूपमा हेर्न सकिन्छ, के लाग्छ तपाईँलाई?
अब जस्तै अहिले हजुरले हेर्दाखेरि मैले अघि पनि रोगको कीटाणुको बारेमा हामीले कुरा गऱ्यौँ, भाइरसको बारेमा कुरा गऱ्यौँ, यो कसरी सर्छ भन्ने पनि कुरा गऱ्यौँ र हामीले अर्को कुरा चाहिँ बुझ्नुपर्ने कुरा के भन्दाखेरि चाहिँ यो हावाबाट नसर्ने कारणले गर्दाखेरि चाहिँ यसको ट्रान्समिसन रेट अथवा यो हाइली कन्ट्याजियस छैन यो। त्यही भएर हामीले आफूले चाहिँ आफ्नो प्रोटेक्सन गर्ने तरिकाले चाहिँ गऱ्यो भने अहिले प्यानिक हुने स्थिति चाहिँ हामी अहिले प्यानिक भएर कोभिड-19को जस्तो प्यानिक भएर लकडाउन गर्नुपर्ने आवश्यकता चाहिँ छैन। तर केही कथम केस देखिएको खण्डमा चाहिँ काहीँ केस हाम्रो फेला पर्यो अथवा ल्याब कन्फर्म केसेसहरू भयो भने चाहिँ हामीले त्यही अनुसारले चाहिँ अगाडि बढ्नुपर्ने छ। तर अहिलेलाई चाहिँ कोभिड-19को जस्तै डर अथवा त्रास मान्नुपर्ने कुरा छैन। पर्सनली हामी आफै सजग भएर चाहिँ पर्सनली हामीले यी सबै कुराहरू अपनायौँ होइन, हामीले अघि भनेका कुराहरू अपनायौँ, मास्क लगायौँ, हात धोयौँ, फलफुलहरू चाहिँ हामीले धोएर खायौँ भने चाहिँ अहिले चाहिँ कोभिड-19को जस्तो चाहिँ डराइहाल्नुपर्ने अहिले प्यानिक स्थिति चाहिँ छैन।
त्यो छैन। जस्तो अब यो हुन नदिनको लागि अहिले बोर्डर एरियामा पनि चाहिँ अलिकति निगरानी बढाइएको छ। तपाईँहरू स्वास्थ्यकर्मी पनि हुनुहुन्छ, अस्पतालमा कार्यरत पनि हुनुहुन्छ। तपाईँहरूको अस्पताल र सरकारी क्षेत्रबाट स्वास्थ्य मन्त्रालय चाहिँ त्यो गरिरहेको भूमिकालाई अथवा चाहिँ कतिको प्रभावकारी देखिराख्नु भएको छ अहिले चाहिँ, अथवा तपाईँहरू यो प्रिपेयर्ड हुनुहुन्छ भोलिको दिनमा चाहिँ आउटब्रेक भयो भने चाहिँ त्यो बिरामीहरूलाई लिन सकेको कुरामा चाहिँ
हो, स्वास्थ्य मन्त्रालयले स्वास्थ्य हजुरले उठाएको क्वेसन एकदम समय सान्दर्भिक छ र अहिले हामीले बुझ्नुपर्ने कुरा के हो भने स्वास्थ्य मन्त्रालयले यसको चाहिँ सबैतिर चाहिँ यसको प्रोटोकलहरू सबै डेभलप गरिसकेको छ होइन। बिरामी प्रिपेयर्डनेसको कुरा गर्दाखेरि हामीले चाहिँ अब यो एपिडेमिक चाहिँ यदि यो महामारी चाहिँ नेपालमा आयो भने हामी प्रिपेयर छ कि छैन भन्ने कुरामा स्वास्थ्य मन्त्रालय प्रिपेयर भइसकेको छ, प्रिपेयर हुँदैछ, उनीहरू प्रिपेयर हुने क्रममा छ। उनीहरूले चाहिँ केस डेफिनेसन निकालिसकेको छ, कस्ता केसलाई चाहिँ हामीले संदिग्ध प्रोबेबल केस भन्ने कुराहरू भनिसकेको कुरा छ। प्लस फोकल पर्सन्सहरू पनि आइडेन्टिफाई भइसकेको छ, केस म्यानेजमेन्टको लागि केस रिपोर्टिङको लागि आइडेन्टिफाई भइसकेको छ र कस्ता कस्ता अस्पतालमा यस्ता बिरामीहरू भर्ना गर्ने पनि उहाँहरूले तोकिसक्नु भएको छ। र बोर्डर एरियामा पनि पक्कै पनि बोर्डर एरियामा जहाँ चाहिँ अहिले हाम्रो जस्तै कोशी प्रोभिन्स चाहिँ एकदम त्यो एरियासँग बोर्डरिङ एरिया भएकोले गर्दा त्यहाँ पनि बोर्डर एरियामा पनि पक्कै पनि यो सर्भिलेन्सको कार्यहरू भइ नै रहेको छ र अर्को एयरपोर्टहरूमा पनि यसको सर्भिलेन्सको कार्यहरू भइरहेको जस्तो मलाई लाग्छ। र स्वास्थ्य मन्त्रालयले केस आइडेन्टिफिकेसन लगायत केस कन्फर्मेसन, ल्याब कन्फर्मेसनको लागि हाम्रो यो टेकुमा भएको NPHL national public health ल्याबोरेटरीमा पनि त्यहाँ पनि स्ट्रेन्थनिङ प्रोग्रामहरू र यो टेस्ट पनि त्यही मात्रै हुन्छ अहिले NPHLमा, नेसनल पब्लिक हेल्थ ल्याबोरेटरीमा हुन्छ। र यदि केही संदिग्ध केसहरू भयो भने EDCDको मार्फत हामीले त्यो स्याम्पलहरू चाहिँ त्यहाँ पठाउनुपर्छ।
सो कोभिड-19को बेलामा चाहिँ अलिकति दीर्घरोगीहरूलाई बढी यसले च्याप्ने खालको कुराहरू पनि थियो। निपाह भाइरसले चाहिँ कुनै त्यो समूह अथवा चाहिँ कुनै रोग विशेष अलरेडी लागिसकेको छ भने चाहिँ के हुन्छ त्यसमा चाहिँ
हो, अब यो हजुर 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 त्यो नर्मली भाइरल इन्फेक्सनहरू भन्ने बित्तिकै यसले चाहिँ अलिकति वृद्ध रोगसँग लड्ने प्रतिरोधात्मक शक्ति जसको कम हुन्छ तिनीहरूलाई पक्कै पनि यसले चाहिँ अलिकति धेरै असर गर्छ।
कम भएको
त्यस्तोमा बच्चा बच्चीहरू साना बालबालिकादेखि पनि परे, वृद्धावृद्धिहरू पनि परे र इभन कसैलाई चाहिँ डायबिटिज छ, ब्लड प्रेसरको रोगीहरू हुनुहुन्छ भने यस्ता यस्ता बिरामीहरूलाई पनि जो अलिकति ओबिज हुनुहुन्छ, अलिकति मोटोपना छ, तिनीहरूलाई पनि यसले अलिकति साह्रो पार्छ। यो चाहिँ कमन सबै भाइरल इन्फेक्सनको लागि यो चाहिँ एउटा कमन यो फर्मुला नै हो। यस्ता बिरामीहरू चाहिँ अलिकति जोखिममा हुन्छन् भन्ने कुरा हामीले कुरा बुझ्नुपर्छ।
नै हुन्छ। ओके, अब के सन्देश दिन चाहनुहुन्छ जसले हामीलाई हेरिराख्नु भएको छ? किनभने यो चाहिँ सामाजिक सञ्जालले चाहिँ यसलाई चाहिँ अलिक धेरै अफवाह पनि आइरहेको छ होइन, धेरै खालका कुराहरू आइरहेछन्। अब फेरि लकडाउन हुन्छ, फेरि कोभिड जस्तै हुन्छ, यसले चाहिँ लाग्ने बित्तिकै मान्छे मरिहाल्छ होइन भन्ने खालको कुरा आइराख्दाखेरि चाहिँ एज अ चिकित्सकको रूपमा चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अब हामीले चाहिँ सन्देश दिने क्रममा चाहिँ मैले के भन्न चाहन्छु भने चाहिँ हामी पर्सनली इन्डिभिजुअल हरेक पर्सन चाहिँ अलिकति सचेत हुन जरुरी भयो। त्यस्ता केही लक्षणहरू देख्ने बित्तिकै त्यो लक्षणहरूलाई लुकाउनु भएन। त्यो लक्षणहरूलाई, त्यस्तो लक्षण संदिग्ध लक्षणहरू छ भने तुरुन्तै अस्पतालमा गएर चाहिँ हामीले जाँचबुझ गराउनु पर्यो, जाँच्नु पर्यो, डक्टरलाई भेट्नु पर्यो। र स्वास्थ्यकर्मीको हिसाबमा चाहिँ यदि त्यस्ता संदिग्ध बिरामीहरू आएमा चाहिँ ऊ आफै पनि डक्टर आफै पनि सचेत भएर पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू लगाएर उहाँहरू आफै चाहिँ त्यसमा चाहिँ केयरफुल भएर चाहिँ त्यो केसलाई चाहिँ अगाडि बढाउनु पर्यो। प्लस अर्को कुरा, यसको भ्याक्सिन छैन हामीसँग अहिलेसम्म, हामीले यसको भ्याक्सिन्स पनि छैन। त्यसले प्रिभेन्सनमा भनेको कुराहरू चाहिँ हामी एज एन इन्डिभिजुअल, हामी एज अ इन्डिभिजुअलले चाहिँ ती जुन अघि हामीले भन्यौँ फलफुलहरू के अरे चाहिँ धोएर खाने, संदिग्ध फलफुलहरूलाई चाहिँ नष्ट गरिदिने, मास्क लगाउने अनि घरमा कोही बिरामी त्यस्ता संदिग्ध बिरामीहरू छन् भने चाहिँ मास्क, ग्लोभ्सहरू लगाएर उहाँहरूलाई केयर गर्ने, यस्ता कुराहरूलाई हामीले ध्यान दियौँ भने, दिनानुदिन गर्ने कुराहरूमा चाहिँ यी कुराहरूलाई हामीले अपनायो भने पक्कै पनि हामीले यो रोगबाट बच्न सक्छौँ। र रोग लागिसके पनि हामीले यसलाई चाहिँ तुरुन्त नोटिफिकेसन गरेर त्यही अनुसारले चाहिँ हामीले अगाडि बढ्यो भने यो रोगलाई हामीले कन्टेन गर्न सक्छौँ, यो रोगलाई हामीले नियन्त्रण गर्न सक्छौँ। र जुन एउटा जनमानसमा यो डर भएछ, जुन प्यानिक छ, प्यानिक गर्न चाहिँ मलाई त्यति धेरै प्यानिक गरिहाल्नुपर्ने जस्तो चाहिँ लाग्दैन।
हस् डाक्टर साहब, यहाँलाई यो निपाह भाइरससँग सम्बन्धित जानकारीको लागि र यहाँको विचारको लागि, समयको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, तपाईँले पनि मलाई यहाँ एउटा बोलाइदिएर चाहिँ यो निपाह भाइरस बारेमा आफूले जानेका कुराहरू चाहिँ सबैजनासँग सेयर गर्न पाउँदाखेरि म पनि धेरै गर्वमाथि भएको छु। धन्यवाद।
हस्, नमस्ते।